नमस्ते दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ पूर्व अनलाइन टिभी। आज म फेरि पनि यो जामुन खाडी भन्ने ठाउँमा आएको छु। कृपया तपाईँहरूले भिडियोलाई अन्त्यसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। पूर्व अनलाइन टिभी च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। अब
मलाई फुल भन्दा पनि, मलाई जुन भन्दा पनि, मलाई फुल भन्दा पनि, मलाई जुन भन्दा पनि, हौ सोल्टिनी ज्यू मलाई तिमी मन पर्छ। हौ सोल्टिनी ज्यू मलाई तिमी मन पर्छ।
यो दायाँ साइडमा चाहिँ मसिनो मसिनो बच्चाहरू खेल्ने ठाउँ बनाएको रहेछ। यहाँ पर धेरैजना नानीहरू खेलिरहेका छन्। यहाँ भाइ बहिनीहरू सेल्फी खिचिरहेको अवस्थाहरू छ। यतापट्टि सिमसार छ। दर्शकबिन आउँछ। यहाँ भाइ बहिनीसँग म थोरै कुराकानी जोड्न चाहन्छु। भाइ बहिनी नमस्ते, के छ त बहिनी? अनि यहाँ खबर रमाइलो लागिरहेछ।
एकदम धेरै।
यो कति एरिया छ यो ठाउँमा, के के पाउँछ यहाँ, तपाईँलाई कति थाहा छ?
त्यो चाहिँ थाहा भएन, हल्का वाइल्ड एनिमल्सहरू रहेछ।
हजुर।
अनि त्यसमा चाहिँ बुढाबुढीहरूलाई पिङहरू रहेछ, सेलरोटीहरू होइन, अनि कपल्सहरूको लागि पनि रहेछ।
हजुर, ल धन्यवाद।
दाजुबहिनीको लागि चाहिँ रहेन रहेछ क्या, लास्ट फोटो खिच्न जाँदा दादालाई लिएर आइदिएँ।
दाजु बहिनीको लागि भएन। ल। भाइ के छ राजा? अनि दाजु बहिनी डुल्न आएको थियो है, कस्तो रमाइलो भइरहेको छ होला नि होइन? कहाँबाट घुम्न आएको बहिनी? चन्द्रगढदेखि। बहिनीको नाम भन्न मिल्छ?
नाम नभन्नु होला।
नभन्नु, ल धन्यवाद। मेरो पूर्व अनलाइन टिभी च्यानल हो कि, भरे हेर्नु है ल, भरे अथवा भोलि कहिले आउँछ होला है, युट्युबमा आउँछ पूर्व अनलाइन टिभी, पूर्व अनलाइन टिभी सम्झिनु होला। दर्शक पनि यहाँ भाइ बहिनीसँग सानो कुराकानी सकेर फेरि म अगाडि बढिरहेको छु। यहाँको सम्पूर्ण दृश्य तपाईँलाई म देखाउने कोसिस गर्नेछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्ने प्रयास गरिदिनु होला। हामी चाहिँ यो चाहिँ मेरो भाइ र म आएको छौँ। आज जामुन खाडीको सम्पूर्ण दृश्य तपाईँलाई देखाउने छु दर्शकबिन। यहाँ चाहिँ सामुदायिक रहेछ, यहाँ चाहिँ स्पेसल टिकट चाहिँ 50 रुपियाँ मात्रै रहेछ। यो सामुदायिक भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ अत्यन्तै राम्रो फुलहरू सजाएको ठाउँ छ यहाँ। र यहाँ चाहिँ स्पेसल गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि चाहिँ अत्यन्तै उत्तम छ भन्ने कुराहरू हामीले यहाँ अगाडि बहिनीसँग थोरै कुराकानी गर्दाखेरि हामीले सुन्नुमा आयो। तर यहाँ चाहिँ स्पेसल हामी चाहिँ यहाँ विभिन्न खालका जनावरहरू, पशु पन्छीहरू छन् भन्ने कुरा सुनेपछि हामी आएका छौँ। यो क्षेत्रमा के के छ हामी तपाईँहरूलाई देखाउने नै छु दर्शकबिन। यो भित्र कताबाट जान्छ यो पनि तपाईँहरूलाई म प्रत्यक्ष गरेर देखाउनुतर्फ गइरहेको छु। यतापट्टि चाहिँ यहाँ डोको डालोहरू धेरै छन्। यहाँ चाहिँ नानीहरू खेल्ने ठाउँ रहेछ। यो चाहिँ एकदम टायल लगाएको बाटो छ, एकदम सुन्दर ठाउँ। कृपया तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जुन राष्ट्रमा हुनुहुन्छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। दर्शकबिन, पुनः पनि हामी यहाँ माथि यो आकाशे पुलतर्फ गइरहेका छौँ। यो आकाशे पुलबाट चाहिँ हामी सम्पूर्ण दृश्य तपाईँलाई देखाउने हामी कोसिस चेष्टा गर्नेछौँ। सम्पूर्ण दृश्यहरू हामीले एकसर कैद गरिसकेका छौँ। अब यो आकाशे पुलबाट यहाँको सुन्दर दृश्य तपाईँलाई देखाउन म स्पेसल कोसिस गर्नेछु। यहाँ चाहिँ तल दुईजना दाईहरू यहाँ पोखरीभित्र हुनुहुन्छ। यहाँ चाहिँ म उहाँहरूलाई भेट्न गइरहेको छु। के रहेछ वास्तवमा, यो के हो, उहाँहरूले के टिपेको भनेर सोध्नु पर्यो भन्दैछु। आइया दाजु नमस्ते, के पो टिप्दै हुनुहुन्छ हजुर? घुङ्गी टिप्दै हुनुहुन्छ। अनि तपाईँलाई डर लाग्दैन? कस्तो हुन्छ घुङ्गी चाहिँ?
घोङ्गी भनेको यस्तो सिपी घोङ्गी,
के के टिप्नु भयो त?
यो सिपी हो।
एहे, यसलाई सिपी भन्छ, खै देखाउनु। यसलाई सिपी भन्छ,
यो घोङ्गी हो नि।
यसलाई घुङ्गी भन्छ है। यो चाहिँ कसरी यसलाई पकाएर खानु?
यो आज लगेर राख्यो अनि बिहान काटेर कनो काटेर त्यसको पछाडि काट्नुपर्छ। अनि त्यो चाहिँ उसिन्दाखेरि मासु जस्तो।
यो चाहिँ यो कसले जन्माउँछ यसलाई चाहिँ?
अब यहीँ पानीमा हुन्छ।
यसको माउहरू थाहा हुँदैन। अनि तपाईँहरूलाई यो टिप्नु चाहिँ दिन्छ यहाँको संस्थाले?
अनि यहीँको हो नि,
ए तपाईँ यहीँको स्थान यहाँ काम गर्नुहुन्छ? ए दिँदैन है।
अरूलाई दिँदैन हामी भने
यो बिक्छ बजारमा पनि, मैले बेच्न ल्याएर देखाएको छु, कसरी बिक्छ यो?
200ले बिक्छ।
150ले बिक्छ।
ए तपाईँहरू चाहिँ यो आफ्नै प्रयोगको लागि, ए घरकै लागि टिप्दै हुनुहुन्छ?
यो आफ्नो घर खानु लागि मात्रै
ल ल ल, खुसी लाग्यो। अनि
भेट्नु मुस्किल परिसक्यो।
दिनमा कति केजी टिप्नुहुन्छ?
छैन नि दिनमा आज आएको नि मरेर मरेर घोगी सबै। अस्ति नै दिएको भए त थुप्रो हुन्थ्यो नि। अब त जब मरिसक्यो घोगी अनि दिन्छ नि।
टिप्न दिन्छ होइन?
यसरी गरेर मरेको हुन्छ, टिप्दै फ्याल्दै।
ए टोक्रा मात्रै हुन्छ है मरेको चाहिँ? ल बधाई छ। यो घुङ्गी चाहिँ के को औषधिको रूपमा प्रयोग पनि हुन्छ कि?
औषधिको लागि बिरामीलाई
औषधि हुन्छ। यो कुन बिमारमा चाहिँ यसको उपयुक्त हुन्छ यसलाई खानको लागि?
टिबी अनि यस्तो उस्तो
भात रुच्दैन त्यसलाई, भात रुच्दाखेरि यसको रसले।
ए
अनि सुत्केरीलाई कुखुराको मासु खुवाउनुभन्दा यसको रस खुवाउँदा काम हुन्छ। मेरो तिनटै नानीलाई सबै मैले घोगी खुवाएरै हुर्काएको, अहिलेसम्म बिमारी पनि हुँदैन।
बिरामी भएको छैन, राम्रो छ है।
म त यही मात्रै खुवाएँ नि, एक छाक मात्रै मासु खुवाएँ, सबै घोगी ठिक भयो। अब म त माझीको छोरो हो, माझी नै हो।
ल ल दाजु धन्यवाद, सानो कुराकानी गरिदिनु भयो है त हजुर। ल ल धन्यवाद।
ल हुन्छ।
त्यो सानो कुराकानी सकेर फेरि म यता आकाशे पुलतर्फ आउन लागिरहेको छु। यहाँ चाहिँ स्पेसल आकाशे पुलबाट चाहिँ माथि माथि देखिँदो रहेछ। यहाँ चाहिँ अलि पर पर पनि दृश्यहरू धेरै छन्। यहाँ चाहिँ साथीहरू फोटो खिचिरहेका छन्। यहाँबाट चाहिँ धेरै राम्रो कुराहरू देखिँदो रहेछ। सर र मिठो हावा पनि आउँदो रहेछ। ठुलो राम्रो सजाएर राखेको छ। पुनः हामी यहाँबाट फेरि जाँदैछौँ।
ल दिदीकै निकालिदिनु।
जो आइज।
औ खालि हामी फोटा खिच्न उभिएको छौँ यहाँ हो। मान्छे त अपराधी नै रहेछ नि त।
हामी चाहिँ यहाँ दिदी कसरी छ टिकटको चाहिँ? 100 रुपियाँ। ठिक छ। मोटर आफै चल्छ? ए चलाउनुपर्छ। दर्शक यहाँ चाहिँ बोर्डमा खेल्ने ठाउँ, यहाँ चाहिँ पानीको राम्रो पोखरी छ। यहाँ चाहिँ 100 रुपियाँ टिकट दिइसके पछाडि हामीले सम्पूर्ण पोखरीको वरिपरि डुल्न सक्ने यसरी यहाँ भाइ बहिनीहरू बिचमा डुलिरहेको अवस्थाहरू छ। र यहाँ चाहिँ सानो सानो नानीहरू पनि हुनुहुन्छ खेल्नलाई, टिकट लिइरहनु भएको छ उहाँले। र यहाँको सुन्दर दृश्य तपाईँहरूलाई म देखाइरहेको छु। र यो पुनः पनि तपाईँहरूलाई म यहाँ चाहिँ नानीहरू खेल्ने पार्क, यसलाई सिलिली खेल्ने ठाउँ भन्दो रहेछ। यहाँ भित्र पनि छ। यो चाहिँ माथि डोकोहरू झुन्याएको छ। यो वास्तवमा स्थानीय हस्तकलाहरू यहाँ देखाएको होला सायद। जामुन खाडीको सुन्दर दृश्य तपाईँहरूलाई म देखाउने भर म कोसिस गरिरहेको छु। पक्कै पनि आनन्द लिनुभएको होला भन्ने मलाई जहाँसम्म लाग्छ। र यहाँबाट हामी अगाडि गइरहेको छौँ। यहाँ पर चाहिँ पानीको फोहराहरू उठिरहेको छ। यो यहाँ के रहेछ त्यो पनि तपाईँहरूलाई म देखाउने कोसिस गर्नेछु। यहाँ चाहिँ स्थानीय रेलको लिक रहेछ। यहाँ चाहिँ नानीहरूलाई खेल्ने ठाउँ। अहिले चाहिँ रेल चाहिँ सञ्चालन भएको रहेनछ, खेल्ने रेलहरू। फिल्टर गरेर हुन्छ, फिल्टर बोल्ने हो। दर्शक पनि यहाँ चाहिँ मसिना भाइ बहिनीहरू हुनुहुन्छ। उहाँलाई चाहिँ म सामान्य कुराहरू सोध्नेछु यहाँ के के रहेछ वास्तविकता भनेर। नमस्ते बहिनीहरू, कहाँबाट आउनुभयो डुल्नलाई?
नमस्ते। बुट्टाबारी।
बुढाबारीबाट आउनुभयो। कहिले कहिले आउनुहुन्छ यो ठाउँमा? कस्तो लागिरहेछ जामुन खाडी? रमाइलो छ, मन पऱ्यो भने? आज सोमबार छुट्टी भएर आउनुभयो कि त्यतिकै?
होइन, भागेर आएको।
ए त्यसरी त भन्नु मिल्दैन नि।
होइन, साथीको बर्थडे
ए साथीको बर्थडेमा आउनुभएको थियो। ए ल
यिनीहरू के के भन्छ भन्छ नि यिनीहरू।
ल ठिक छ। अनि बहिनी तिनजना चारजना आउनुभएको, भाइ पनि हुनुहुन्छ होइन?
हजुर,
ल ल, कस्तो साथी हुनुहुन्छ। अनि यहाँ कुन कुन ठाउँ डुल्नु भयो त वरिपरि? यहाँ पर बोर्ड पनि खेल्नुभयो?
सबै खेलेको।
बोर्ड पनि खेल्नुभयो?
बोर्ड त खेलेन।
बोर्ड नखेल्ने, अनि पिङ मात्रै खेल्ने आज अनि
खेलेको छैन। यहाँनिर एक्सर्साइज गर्ने ठाउँ रहेछ, एक्सर्साइज गरेको।
हो? ल खुसी लाग्यो। अनि पर के भन्छ यो जनावरहरू पनि हेर्न जानुभयो?
जनावर हेऱ्यौँ, अजिङ्गर यत्रो यत्रो रहेछ हेऱ्यौँ, भालु हेऱ्यौँ, भालु हेऱ्यौँ।
अजिङ्गर पनि हेरिसक्नुभयो? ल खुसी लाग्यो। मेरो चाहिँ पूर्व अनलाइन टिभी हो है च्यानलको नाम, पूर्व अनलाइन टिभी सर्च गरेर हेर्नु होला है त। ल सायद म आज हाल्ने भने भोलि पर्सि 2-3 दिन नै लाएर हाल्छु ल। म धेरै छ कि लामो भिडियो हुन्छ। हजुर, पूर्व अनलाइन टिभी। ल धन्यवाद, सानो कुराकानी गरिदिनु भयो। दर्शकबिन, भाइ बहिनीसँगको मिठो कुराकानी सकेर फेरि अगाडि बढिरहेको छु। यहाँ चाहिँ पानीको फोहरा यहाँ चाहिँ आइरहेको छ। यहाँ हेर्नुहोस् त, इन्द्रेणी परिरहेको छ। यहाँ चक्काचुलीहरू छ, नानीहरू खेल्ने ठाउँ। स्पेसल धेरै मान्छेहरू त यहाँ देखिनँ मैले, र पनि धेरै आनन्द अनुभूति भइरहेछ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ रहेछ, जामुन खाडी सिमसार भनेर यहाँ भनिएको छ। जामुन खाडीको विशेषता चाहिँ यहाँ चाहिँ हेर्नुहोस् त, पानीका फोहराहरू यहाँ लरबरिरहेको छ, एकदम फोहराहरू उठिरहेको छ। यहाँ घाम भएर होला सायद धेरै मान्छेहरूको उपस्थिति यहाँ देखिएन। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ होला यो जामुन खाडी सिमसार भनेर चाहिँ यहाँ स्पेसल ठाउँ बनाएर राखेको छ। र अगाडि बढिरहेको छु म। यता पर चाहिँ के रहेछ यो पनि देखाउँछु। यता दायाँतर्फ चाहिँ ठुलो सिमसार छ, यहाँ पोखरी, यो संस्थाले चलाएको रहेछ। र टिकट पनि सामान्य छ, 50 रुपियाँ कोटा मात्रै रहेछ। यता चाहिँ यहाँ विश्राम स्थल रहेछ। यहाँ चाहिँ एक्सर्साइज गर्ने ठाउँ भन्छ यसलाई चाहिँ। यहाँ एक्सर्साइज गर्नको लागि सायद दिउँसो भएर होला कोही पनि हुनुहुन्न। यो एक्सर्साइज गर्ने ठाउँ यहाँ चाहिँ हेल्पिङ सेटअप, यहाँ धेरै खालका एक्सर्साइजहरू यहाँ हुन्छ मेरो विचारमा। तर म चाहिँ यो ठाउँ अलिक दिउँसो आएर होला मैले एक्सर्साइज गरेको चाहिँ देखिनँ। र यतापट्टि पनि एउटा संरक्षित क्षेत्र बनाएको छ, यसमा चाहिँ पूजा गर्ने ठाउँ बनाएको होला। यो पनि एक्सर्साइज गर्ने ठाउँ रहेछ यतापट्टि छेउमा। र यहाँ धेरै प्रेम जोडीहरू चाहिँ डुल्न आउँदो रहेछन्। यहाँ मैले अगाडि पनि देखेँ, यहाँ पर पर भाइ बहिनीहरू चाहिँ आफ्नै तालमा, आफ्नै के भन्छ, आफ्नै परिवेश, आफ्नै सुरमा रमाइरहेको यहाँ पनि देखेँ। र यो चाहिँ यहाँ भाइ बहिनीहरू धेरै धेरै पर पर छन् र यिनीहरूको ठाउँ सायद मलाई नजाँदै उपयुक्त हुन्छ होला मैले सोच मेरो विचारमा। दर्शकबिन, म फेरि अगाडि यता रिटर्न ब्याक भइरहेको छु। यतापट्टि चाहिँ यहाँ पूजा गर्ने ठाउँ बनाएको रहेछ, इच्छा दान के भनेको छ यहाँ। फेरि ठुलो सिमसार क्षेत्र छ यहाँ चाहिँ। खेल्ने हो बोर्डमा? हाँ, ग्रुपिङमा लाँदो रहेछ।